एकदमै गाह्रो भएको थियो मलाई होइन, हटले सायद बाँच्दिनँ कि जस्तो भन्ने अवस्था होइन, त्यस्तो भएको थियो। अनि रुममा एक्लै थिएँ म, खोलाको छेउमा छ मेरो रुम होइन, यसरी पर्दा खोलेर हेऱ्यो भने खोला देखिन्छ। जति खोला दौडेको देख्छु त्यति धेरै मेरो आँसु त्यति धेरै आउँछ कि, यति धेरै रोएँ कि मेरो पल्लो कोठामा बस्ने साथीले पनि ढोका ढकढक गर्न आइसकेपछि सिरक मुखमा हालेरसम्म रोएको छु म एक दिन।
केमा बढी विश्वास गर्नुहुन्छ, कर्ममा कि भाग्यमा?
कर्ममा।
किन?
भाग्यमा विश्वास गर्ने हो भने त सायद मैले केही पनि गर्थेन होला। भाग्यले त मलाई त्यति धेरै केही गर भने भाग्यले साथ दिएर गरेको जस्तो लाग्दैन मलाई। भाग्यले ठग्दा ठग्दै पनि कर्म गरेर आज यो ठाउँमा छु जस्तो लाग्छ। भाग्यसँग त्यति धेरै विश्वास छैन मलाई। कर्म गऱ्यो भने हुन्छ, जसको पनि हुन्छ, कर्म नै नगर्नेलाई त हुँदैन।
त्यो एउटा तपाईँले पनि सुन्नुभयो होला, मेरो मेहनतको अगाडि त भगवान् पनि झुक्नुपर्छ भन्ने त्यो लाइनहरू आइरहेको हुन्छ नि होइन। लाइफमा कति हुन्छ, लाइफमा कति टाइम त्यस्तो चिजहरू पनि एकदम फिल हुन्छ है, आफूले गरेको कुराहरू, कामहरू, खटाइहरू सबै चिज हेर्दा क्या हुन्छ नि, मान्छेले हेर्दा एकदम सटिक त्यो चिज पाइरहेको जस्तो देख्छ नि त, जसले देखिरहेको हुन्छ उसले एकदम सजिलोसँग त्यो चिज पाइरहेको भन्ने जस्तो देख्छ नि त।
अनि एकदमै अब मैले पनि भर्खरै 7-8 वर्ष भयो गीत संहिता लागेको भनिरहेको छु होइन। त्यो 7-8 वर्षमा कति सङ्घर्ष गर्यो। कतिपय साथीहरूले के भन्नुहुन्छ भने मैले यो ठाउँमा गएर गीत गाएँ, यो मेरो सङ्घर्ष हो भन्नुहुन्छ। तर एउटै टाइममा पनि कसले कति धेरै सङ्घर्ष गर्यो भन्ने कुरामा डिपेन्ड हुन्छ। अब कुन हदसम्म सही बाटोमा रहेर गलत बाटोमा गएर कसरी सङ्घर्ष गर्यो भन्ने कुराहरू हुन्छ। सङ्घर्ष त अब धेरै नै एकदमै कर्म गरेरै हुने हो भन्ने लागेर नै सङ्घर्ष गर्ने हो। भाग्यमा विश्वास गरेर बसेको भए त कसैको पनि हुँदैन त्यो। भाग्यमा विश्वास गर्नेको त कोही पनि सफल हुँदैन थियो। जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ, अझै मैले हेरेअनुसार, मैले बुझेअनुसार त जो सफल व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै निम्न फ्यामिलीबाटै आएको मान्छेहरू, एकदमै दुःख पाएकै मान्छेहरू नै सफल भएको देखेको छु मैले। त्यो भएर कर्मै गर्नुपर्छ सफल हुनको।
जस्तो तपाईँको एकदमै आफैलाई फिल हुन्छ नि कहिलेकाहीँ, हामी एकदम ऱ्यान्डम काम गर्दा, एक्लै बस्दा अथवा जेसुकै गर्दाखेरि पनि कहिलेकाहीँ फिल आउँछ नि, ओ यो मेरो बानी चाहिँ अलिक खराब छ भन्ने हुन्छ नि कहिलेकाहीँ आफैलाई लाग्छ नि एकदम।
अनि एकदमै लाग्छ।
तपाईँलाई आफैलाई लाग्ने नराम्रो बानी के हो?
मैले धेरै पटक घात भएको, म माथि दुःख पाएको, अब यो मैले गर्न हुन्न है भनेर फिल गर्दा गर्दै पनि फेरि पनि भएको कुरा भनेको विश्वास। मैले मान्छेलाई एकदमै छिटो विश्वास गर्छु, जसको फाइदा धेरैजनाले उठाउनु भएको छ। मेरो सबभन्दा नराम्रो बानी आफ्नो लागि है, अरूको लागि भन्दा पनि मेरो आफ्नो लागि विश्वास गर्ने, अरूलाई आफूलाई भन्दा पनि बढी विश्वास गर्ने, हुने यस्तो गरौँ ल भन्यो भने हुन्छ भनिहाल्ने, हस् भनिहाल्ने बानी चाहिँ एकदमै घातक छ आफ्नो लागि। म त एकदमै छिटो विश्वास गर्छु कि मान्छेलाई आफू जस्तै होला जस्तो लाग्छ कि देख्ने बित्तिकै।
एकदम छिटो विश्वास गर्ने।
अनि कसैले केही भन्यो भने नाइ भन्न नजान्ने हुँदैन, नाइ नेगेटिभ भन्ने नै नजान्ने कि त्यो नाइ भन्यो भने त ला उसले के सोच्ला भन्ने सोच्ने कि मैले, त्यो भएर
एक
एकदमै गाह्रो भएको छ त्यो कुराले चाहिँ मलाई जिन्दगीमा।
आफूले मनपर्ने एकदम राम्रो बानी चाहिँ के छ आफ्नो?
मनपर्ने बानी चाहिँ त्यति छिटो रिस उठ्दैन मलाई। म भित्रभित्र रिसाएँ भने पनि रिस त उठ्छ, मान्छे हो होइन, रिसाएँ भने पनि कन्ट्रोल गर्ने, बरु एक्लै कोठातिर गएर भित्तातिर हान्ने हो कि के गर्ने त्यो गर्ने, मान्छेको अगाडि चाहिँ रिसाइहाल्दैन म, त्यो चाहिँ राम्रो लाग्छ।
छिटो सो नगरिहाल्ने होइन?
हजुर, रिस त अब उठ्छ, तर रिस उठ्यो भन्दैमा प्याच्च उसको अगाडि नबोलिहाल्ने, एकछिनपछि एक्लै भएपछि आफैले आफैलाई पिटा दिने, तर उसको अगाडि खासै केही नभन्ने, जसले रिस उठायो, जेसँग रिस उठ्यो त्यो चिजलाई।
यो राम्रो हो कि नराम्रो हो खास?
मेरो बुझाइमा त राम्रै हो, झ्याप्प रिस नदेखाउनु त राम्रै हो जस्तो लाग्छ।
कसैको कारणले फेरि आफू पीडित भइरहनु पनि त फेरि।
बरु आफैलाई होस् न, अरूलाई किन पीडा दिने भन्ने।
रुनु चाहिँ कतिको हुन्छ तपाईँ?
मलाई साथीहरूले रुनुहुन्छ हजुर त रुनुहुन्छ होला है भन्नुहुन्छ, तर म त्यति धेरै चाहिँ रुँदिनँ। रुन चाहिँ रुँदिनँ म,
एकदमै रेयर।
रियल रुँदिनँ म।
लास्ट टाइम रोएको याद छ?
याद छ, लास्ट टाइम रोएको याद छ मलाई। त्यो रुवाईपछि सायद अब म रुँदिनँ पनि होला। त्यस्तो रुवाई रोएको छु, अब चाहिँ रुँदिनँ पनि होला।
भन्न मिल्छ?
मिल्छ। धेरै टाइम भएको छैन, केही समय अगाडि हो। म रुवाई मात्रै भन्छु ल, किन रोएछु चाहिँ भन्दैन।
ओके।
एकदमै एकदमै गाह्रो भएको थियो मलाई होइन, हटले सायद बाँच्दिनँ कि जस्तो भन्ने अवस्था होइन, त्यस्तो भएको थियो। अनि रुममा एक्लै थिएँ म, खोलाको छेउमा छ मेरो रुम होइन, यसरी पर्दा खोलेर हेऱ्यो भने खोला देखिन्छ। अनि पर्दा खोलेर हेरेँ अनि त्यो खोला बगिरहेको थियो, बर्खाको टाइम थियो, धमिलो खोला बगिरहेको थियो। अनि त्यो खोला हेर्छु, जति खोला दौडेको देख्छु त्यति धेरै मेरो आँसु त्यति धेरै आउँछ कि, यति धेरै रोएँ कि मेरो पल्लो कोठामा बस्ने साथीले पनि ढोका ढकढक गर्न आइसकेपछि सिडक मुखमा हालेरसम्म रोएको छु म एक दिन। त्यहाँदेखि अहिलेसम्म रोएको छैन र रुँदिनँ पनि होला। रुवाईसँगको मेरो सामिप्यता एकदमै धेरै छ, नजिक छ।
लाइफमा सङ्गत गरेको भुल्नै नसक्ने मान्छे कोही छ?
हुनुहुन्छ एकजना, एकजना होइन, हुन त धेरै नै जना हुनुहुन्छ। एकजना चाहिँ जोसँग अब सङ्गत हुँदैन हुनुहुन्छ कोही एकजना।
अब सङ्गत हुँदैन?
अब उहाँसँग सङ्गत हुन सक्दैन, तर उहाँसँग जति सङ्गत भयो त्यो सङ्गत नै जिन्दगीभरिको लागि हुन छ। अब सङ्गत नभए पनि लास्ट टाइमसम्मको लागि पनि त्यो सङ्गत त्यति सम्झन लायक छ कि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.